हामी चाहिँ जाँदैछौँ पाहुना खान नानाहरूसँग। कहाँ जाँदैछौँ? एक ठाउँ हिँडेको हामी यस्तै छौँ, अरू अरू ठाउँ कुदो हिँड। र चाहिँ हामी पाहुना लाग्न आइरहेछौँ है।
हामी पाहुना लाग्न आएको आज दाई भदैनीको घरमा।
हुन्छ।
बस्ने भदैनीलाई हामीले खै दाई।
हेलो सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ हामी यतिखेरतिर रात परेको बेलामा भ्लग पनि स्टार्ट गरिरहेको छु साथीहरू। अनि यतिखेरतिर हामीलाई चाहिँ पाहुना निम्ताएर हामी चाहिँ जाँदैछौँ पाहुना खान नानाहरूसँग। कहाँ जाँदैछौँ त साथीहरू, हेर्दै गर्नुहोला है त। हामी पाहुना कसको घरमा जान्छौँ। मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको छ साथीहरू, के गर्नु र पनि जानै पर्यो बाध्यताले भनेर पनि कसरी भन्नु बोलाएको ठाउँमा। अनि हामी चाहिँ नानाहरूसँग जान लागेको साथीहरू, पाहुना खाने जानलाई रेडी भइसक्यौँ है साथीहरू।
हामी आउनुपर्ने।
रेडी भएर हामी चाहिँ अब निस्केको,
ए हुन्छ ल, ए हस् हस्।
चस्मा लगाएर पाहुना लाग्यौँ हामी चाहिँ अब साथीहरू। हुन्छ हुन्छ। हामी बसेको एरिया चाहिँ साथीहरू यस्तो छ है। नानाहरू अघि अघि हिँड्दै हुनुहुन्छ, म पछि पछि हिँड्दैछु साथीहरू। अब यहाँ केही कोसेलीहरू किन्न लाग्नु साथीहरू। हाम्रो छेउ लाग्यो लाग्यो पाहुना खाना, पाहुना खाना साथीहरू। तर यो साल मात्रै हुन्छ, हुन त हुन्छ त्यो, यो साल मात्रै हुन्छ, हुन त हुन्छ। अब यो जाडो भनेको अब अझ अरू अरू वर्ष पनि चाहियो नि त।
एक साल योहरू लैजाउ न।
यो चाहिँ जाडोको लुगाहरू भान्जीको लागि चाहिँ नानाले हेर्दै हुनुहुन्छ। सुपर मार्केटहरू एक ठाउँ हिँडेको हामी यस्तै छौँ, अरू अरू ठाउँ कुदो हिँड जिन्दगानी। निगार जस्तो देखिँदो रहेछ नि त, निगार जस्तो देखिँदो रहेछ। कोसेली किन्दै हुनुहुन्छ नानाहरू चाहिँ। म चाहिँ भिडियो बनाउने काम गर्दैछु गाइज। नाना हामी कहाँ गएको पाहुना खान आज?
हामी चाहिँ आज कार्साङ मुभीको के भन्छ हिरोइनी सिर्जना निम्लुकोमा खाना खान जाँदै गरेको हो।
हिरोइन नानाको चाहिँ भदैनी।
मेरो चाहिँ खाना खाएको है काठमाडौँ आएर साइनो डुलाइ डुलाइ
हामी कहाँ कहाँ पुग्दैछौँ हो, साइनो अन्धन पुग्नु लागेको छ, गाह्रो छ जिन्दगानी यस्तै छ। अब हामी चाहिँ
अनि हामी गफ गर्दै गएको त अङ्कल त बाटोमा लिन आउनु भएको रहेछ। अनि हामी चाहिँ लाग्यौँ घर। यहाँ घरमा लेख्नु भएको छ सेवा सेवाहरू चिन्डो राईहरूको अनि लिम्बूको सिलाम सागमा साथीहरू।
सिर्जना नि
अनि हामी गएर चाहिँ फिल्म हेर्दै कार्साङ मुभी गीतहरू गफ गर्दै बस्यौँ। अनि त्यस पछाडि सिर्जनाजीहरू चाहिँ बाहिर निस्किनु भएको रहेछ, भदैनीहरू चाहिँ। अनि त्यस पछाडि म चाहिँ नानीसँग भिडियो बनाउँदै बसेँ, यता गीत पनि हेर्दै। अनि यस्तो रमाइलो, यति राम्री नानी, क्युट कति ज्ञानी, यहाँ राखिदिएपछि नानी आफै खेल्दछ, यस्तै राम्री। अनि झापा मछलीले टोकेको दाग अरे कि, अनि यस्तो मजाले हाँस्दै खेल्दै यो हात यस्तो मजाले पक्रिनुहुन्छ कि सानो नानीले। अनि मैले चाहिँ आउने बेलामा बाई बाई गर्दै आएको, कस्तो मजाको।
आज चाहिँ हामी पाहुना लाग्न आइरहेछौँ है
हामी पाहुना लाग्न आएको आज दाई भदैनीको घरमा।
भदैनी घरमा। सबैजना बस्ने ए हुन्छ।
यहाँ बस्ने भदैनीलाई हामीले खै दाई हाम्रो एकपल्ट उयो भिडियो लिउँ न बुवा सबै
हुन्छ पाहुना रे
सधैँ भेट भयो नि त बुवा।
सबैजनाले हामी चाहिँ हुन्छ।
ए बस्ने यहाँनिर। हुन्छ हुन्छ।
अनि साथीहरू हामी चाहिँ सबैजना खाना खान बस्यौँ। अनि यस्तो रमाइलो भइरहेको थियो गफ गर्दै खाएको साथीहरू। फ्यामिली पनि एकदम राम्रो। अनि कार्साङ मुभीको डाइरेक्टर सर हो उहाँ चाहिँ। अनि सबैजना एकै ठाउँ बसेर खाना खाएको गफ गर्दै नै मलाई चाहिँ कस्तो लाज लागिरहेको थियो कि त्यति धेरै, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ साथीहरू। यस्तै छ, हामी चाहिँ फर्स्ट टाइम भएर होला मलाई चाहिँ कस्तो लाज लागेर। अनि म चाहिँ प्रायः गएर म नानीसँग मात्रै खेलेँ क्या साथीहरू। अनि यस्तै हो। अनि खानासाना खायौँ हामी चाहिँ। अनि खाना खाइसकेपछि गफसफ गऱ्यौँ। अनि 9:30 बजीतिर फर्केको साथीहरू।
हामी चाहिँ पाहुना खाएर आइपुग्यौँ। रमाइलो भएन नाना? पाहुना खाएर पनि आइगयो, आयो हामी आयो काठमाडौँमा। आज त यति फाइदा भइरहेछ होइन, डुल्नु र खानु चाहिँ सुत्नु भइरहेछ।
मेरो त
ए।
आफूलाई भोलिको टेन्सन लागिरहेको छ।
भोलिको
इन्भाइट, ल ल, इन्भाइट चाहिँ गरे गरे गर्नुपर्छ।
हेलो साथीहरू, हामी चाहिँ खाना खाएर आइसक्यौँ। अनि आज चाहिँ मलाई सबैभन्दा कस्तो जाँदाखेरि कस्तो अप्ठ्यारो भइरहेको थियो, लाज लागिरहेको थियो, किनकि हाम्रो एक्टर हुनुहुन्छ नायिका, खरसाङको अहिले फिल्म चलिरहेको नायिकाको घरमा गएर हामी चाहिँ खाना खाएर आएको कि साथीहरू, कस्तो अप्ठ्यारो लागिरहेको थियो। तर त्यस्तो हुनुहुन्न रहेछ, यस्तो मजाले बोल्नुहुने है, कस्तो मजाले गफ गर्नुहुने हामीसँग। तर मैले सबै भिडियो चाहिँ लिइनँ, किनभने मलाई लाज लाग्यो नि त भिडियो गर्नु। अनि मैले हल्का हल्का मात्र गरेको छु साथीहरू भिडियो। अनि यस्तो मजाले बोल्नुहुँदो रहेछ, यस्तो धेरै राम्रो फ्यामिली। अनि त्यही भएर हामीसँग खाना पनि हामीले एउटै टेबलमा मजाले सेयर गरेर खानुहुने, यस्तो मजाको हुनुहुँदो रहेछ कि तारिफ गर्नै पर्दैन मैले। तपाईँहरूले पनि भ्लगतिर, फिल्मतिर हेरिसक्नु भएको छ नि त। अनि त्यही भएर हामी चाहिँ नानीहरूसँग गएर खाना खाएर आइसक्यौँ साथीहरू। अनि नानी यति धेरै ज्ञानी, यति धेरै क्युट कि साथीहरू, म नानीसँग पनि एकछिन बोकेँ अनि भिडियोहरू बनाएँ साथीहरू। यस्तो राम्रो नानी, यति ज्ञानी। अनि त्यस्तै साथीहरू, कहिलेदेखि कहिले कहाँ, कहिले कहाँ पुगिँदो रहेछ। अनि जाँदा हेर्नु न, काठमाडौँको पैसा धेरै लामो भइसक्यो साथीहरू। अनि त्यही भएर आजको भिडियो चाहिँ हामी त्यहाँ खाना खान गएको थियौँ अनि आएको अहिले कति 10 भइसक्यो। अब चाहिँ हामी घर आइपुगेको। अनि साथीहरू, अब चाहिँ हामी सुत्ने सबैजना। अनि त्यही भएर अब आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। हेर्दै गर्नुहोला, मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ गुड नाइट साथीहरू।